विश्वासको बहुमूल्यताको बारेमा हेर्नेछौँ। विश्वास हामीलाई प्रभुले दिनुभएको विश्वास कहाँबाट आयो, त्यसको मूल्य के छ, अनि त्यो विश्वासले हामीलाई के गर्छ र त्यो विश्वासमा हामी कसरी चल्नुपर्छ त्यसको बारेमा अलिकति हामी हेर्नेछौँ छोटकरीमा। हामी सबैजनाले मत्ती 16 अध्यायलाई पल्टाउनेछौँ। मत्ती 16 अध्यायको 13 देखि 20 पदमा यहाँ एउटा रोचक प्रसङ्ग छ। येशू ख्रीष्ट र पत्रुस र चेलाहरूको बीचमा यहाँ जुन एउटा पत्रुसको स्वीकार भनेर शीर्षक दिएको छ, हामी त्यसलाई हेर्नेछौँ। यहाँ यसो लेखिएको छ मत्ती 16 अध्यायको 13 देखि 20 पदमा, येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू को भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनीहरूलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। अनि उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। आमेन। यहाँ येशू ख्रीष्टले आफ्नो विषयमा सोध्दै हुनुहुन्छ, मानिसहरूको धारणा येशू ख्रीष्टप्रति कस्तो छ भनेर येशू ख्रीष्टलाई चासो लागेको छ। र येशू ख्रीष्टले यहाँ चेलाहरूलाई सोध्नुभयो। यो ठाउँ चाहिँ कैसरिया फिलिपीको मुलुकमा भएको घटना थियो। येशूले भन्नुभयो, मानिसहरूले मलाई को हो भन्छन्? त्यसपछि चेलाहरूले जवाब दिनुभन्दा अगाडि पहिला मानिसहरूको धारणा चेलाहरूले येशूलाई बताइदिन्छन्। कसैले बप्तिस्मा दिने यूहन्ना, सायद त्यति बेला बप्तिस्मा दिने यूहन्ना मरिसकेको थियो र बप्तिस्मा दिने यूहन्ना पुनरुत्थान भयो भनेर भन्छन् र त्यही येशू ख्रीष्ट भएर आउनुभयो भनेर मानिसहरूले त्यसरी धारणा राखे। कसैले एलिया, पुरानो नियमको एलिया भनेका छन्, त कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये एकजना हुन् भनेर धारणा राखेको कुरा हामीले देख्छौँ। र मानिसहरूको विभिन्न धारणा थियो, मानिसहरूको येशूप्रति विभिन्न विचार थियो। अब येशूले चाहिँ मानिसहरूले होइन, अब तिमीहरूले चाहिँ मलाई को हो भन्छौ, म को हुँ ल भन तिमीहरूले भनेर सबै चेलाहरूलाई सोध्छन्। र प्रतिनिधिमूलक पात्रको रूपमा सबै चेलाको प्रतिनिधि स्वरूप पत्रुस अगाडि आउनुहुन्छ र भन्नुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अनि येशूले जब यो कुरा सुन्नुभयो तब यहाँ अनौठो कुरा भन्नुभएको छ। यो त पत्रुसले भनेको हो नि, यो त पत्रुसको विचार हो नि, यो त पत्रुसको लजिक हो, पत्रुसको तर्क हो, यो पत्रुसको ज्ञान हो, यो पत्रुसको बुद्धि हो, यो पत्रुसको स्वीकार हो। तर येशू ख्रीष्टले होइन, यो तिमीबाट आएको होइन, यो तिम्रो दिमागबाट आएको होइन, यो तिम्रो हृदयबाट आएको पनि होइन, यो मानव संसारबाट आएकै होइन तिमीले भनेको कुरा भनेर यहाँ येशू ख्रीष्टले पत्रुसलाई र समग्र चेलाहरूलाई अचम्ममा पार्दै हुनुहुन्छ। हेर्नु, येशू ख्रीष्टले के भन्नुभयो? येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। अचम्म छ कि छैन? यो विश्वास जुन पत्रुसले गरे त्यो पत्रुसबाट आएको होइन भनेको छ।
यो कहाँबाट आएको छ? स्वर्गका परमेश्वरको प्रकाशबाट। यो लौकिक संसारबाट आएको होइन, यो अलौकिक संसारबाट आएको। यो सब्जेक्टिभ होइन, यो अब्जेक्टिभ हो। अब्जेक्टिभ भनेको बाहिरबाट आएको, सब्जेक्टिभ भनेको चाहिँ मान्छेको हृदयबाट आएको। हामी सबैले विश्वास गरेका छौँ येशू ख्रीष्टलाई। सबैले कुनै न कुनै रूपमा हाम्रै परिस्थितिको कारणले हामीले विश्वास गरेका छौँ, हो कि होइन? हामीलाई मुक्ति चाहेकोले विश्वास गरेका छौँ, कसैलाई चङ्गाई चाहेकोले विश्वास गरेको छ, कसैलाई क्रिस्चियन धर्म मन परेर विश्वास गरेको छ, कसैलाई के, कसैलाई के, कसैलाई के। हाम्रो निर्णय हो नि त्यो, हो कि होइन? त्यो त हाम्रो तर्क हो। हामीलाई कसैले सुसमाचार सुनायो, त्यही भएर हामीले विश्वास गर्यौँ। तर येशू ख्रीष्टले भन्दै हुन्छ कि होइन, यो विश्वास वरदान हो प्रियहरू। यो परमेश्वरले स्वर्गबाट तपाईँ र मलाई दिनुभएको वरदान हो। जबसम्म परमेश्वरले तपाईँ र मेरो हृदयमा विश्वासको वरदान दिनुहुन्न, तबसम्म कसैले पनि येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्न सक्दैन। त्यही भन्नुभयो पत्रुसले, पावलले पछि आफ्नो पत्रहरूमा, पवित्र आत्मा जोसँग छैन त्यसले प्रभुलाई, येशूलाई प्रभु भनेर स्वीकार्न सक्दैन। भनेपछि यहाँ हामीले सुसमाचारको काम देख्छौँ, हामीले यहाँ सुसमाचारमा पवित्र आत्मा परमेश्वरको काम देख्छौँ। भनेपछि जब पत्रुसले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्दै हुनुहुन्थ्यो, मसीह भनेर स्वीकार्दै हुनुहुन्थ्यो, ख्रीष्ट भनेर स्वीकार्दै हुनुहुन्थ्यो, जीवित परमेश्वरको पुत्र भनेर स्वीकार्दै हुनुहुन्थ्यो, पवित्र आत्मा परमेश्वरले पत्रुसको हृदयमा यो विश्वास हालिदिनु भएको थियो। यो पवित्र विश्वास पत्रुसको हृदयमा हालिदिनु भएको थियो। र पत्रुस त संयन्त्र मात्र हो त्यो विश्वास स्वीकार गर्ने। संयन्त्र भनेको परमेश्वरले दिनुभएको वरदानलाई आफ्नो मुखमा स्वीकार मात्र गर्नु हो। र त्यही विश्वास प्रियहरू हामी सबैजनाको हो। हामी पत्रुस होइनौँ, तर पत्रुसले जुन विश्वास गरे त्यही विश्वास आज हामी गर्छौँ। र पत्रुसलाई जुन परमेश्वरले विश्वासको वरदान दिनुभयो त्यही विश्वास हामी स्वीकार गर्छौँ। हामी सबैजनाले येशू ख्रीष्टलाई विश्वास गर्छौँ कि गर्दैनौँ? हामी सबैले उहाँलाई प्रभु भनेर स्वीकारेका छौँ कि छैनौँ? हामी सबैले उहाँलाई तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र भनेर ग्रहण गरेका छौँ कि छैनौँ? ओ, त्यो तपाईँबाट आएको होइन, त्यो मबाट आएको होइन। हामीले यो जन्मजात लिएर आएका होइनौँ, यो हामीलाई दिएको हो प्रियहरू। परमेश्वरको सबैभन्दा ठुलो उपहार हो यो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यही भएर पत्रुसले यहाँ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। होइन? उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। पत्रुसले यहाँ के गरे? विश्वास गरे, र त्यो विश्वासले पत्रुसलाई के दिए? अनन्त जीवन दिए। अब्राहमले के गरे? परमेश्वरमा विश्वास गरे र त्यो नै उनको निम्ति धार्मिकता गनियो। हेर्नु, विश्वास प्रियहरू, यो विश्वासले गर्दाखेरि हामी विश्वासी भएको, यो विश्वासले गर्दाखेरि हामी क्रिस्चियन भएको, यो विश्वासले गर्दाखेरि आज हामी यहाँ एकै ठाउँमा भेला भएको। नत्र विश्वास भएन भने, नभएको भए आज हामी कहाँ कहाँ हुने थियौँ? यहाँ हुन्थ्यौँ आज हामी? हुँदैन थियौँ है। तपाईँहरू कल्पना गर्नुहोस्, दुईजना मान्छे खोला तर्न लागेको छ। एकजना चाहिँ एकदम सुरवीर, एकदमै बहादुर, नडराउने, अर्को चाहिँ एकदमै गार्खा। खोला तर्ने बेलामा खोला तर्न पानी त्यहाँ भएकोले उनीहरूले पुलको प्रयोग गर्ने सङ्कल्प गरे, निर्णय गरे। र पुल हेर्दा त एकदम त्यो के भन्छ, काठको पुल बलियो छैन जस्तो देखिन्छ है, देखिन्छ बलियो छैन जस्तो। र दुईजनाले सल्लाह गरे, ल यसैबाट तरौँ भनेर। एकजना चाहिँ ल म जान्छु भने अर्को चाहिँ अहो यो पुल त भाँचिन्छ है क्या हो भनेर शङ्का गरे। एकजनाले चाहिँ विश्वास गरे त्यो पुलमा, त्यो पुलमाथि अर्कोले शङ्का गरे र दुवैजना बिच धेरै वाद विवाद भयो। एकजनाले तरौँ भन्छ, एकजनाले नतरौँ भन्छ। एकजनाको चाहिँ एकदम दृढ विश्वास थियो त्यो पुलको संरचनामाथि, अर्कोको चाहिँ त्यो पुलको संरचनामाथि शङ्का थियो। तर त्यो दृढ विश्वास भएकोले ल उसलाई जसरी पनि म जिम्मा लिन्छु तिमीलाई, ल जाउँ भनेर पुल तर्न लगायो। र पुल तर्दाखेरि एकजना चाहिँ निर्धक्क भएर तरे र अर्को चाहिँ डराई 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 तरे। तर दुवैजनाले तर्न चाहिँ तरे, पुल केही पनि भएन। अब हेर्नु है, एकदमै रोचक छ के यहाँ भन्न खोजेको के हो भने त्यो मान्छे जो बहादुर छ, जसलाई डर छैन, ऊ त एकदम साहसी भएर पुल तर्यो, अर्को चाहिँ शङ्का गरेर पुल तर्यो। तर उनीहरूको साहस र अर्कोको शङ्काले त्यो पुललाई केही असर गर्दैन क्या। त्यो पुल आफैमा जे छ, त्यो पुलको आफूमा जे छ, जस्तो छ त्यो पुल, त्यसमा निर्भर गर्छ क्या। उनीहरूको साइकोलोजीमा निर्भर गर्दैन, उनीहरूको भावनामा निर्भर गर्दैन। त्यो मान्छे कोही चाहिँ एकजना चाहिँ एकदम बलियो सुरवीर थियो, हो कि होइन? उसको भावनाले नै त्यो पुललाई केही असर गर्दैन, अर्को शङ्का गर्नेले नि केही असर गर्दैन। यसमा भन्न खोजेको के हो भने त्यो पुल चाहिँ येशू ख्रीष्ट जस्तो हो क्या। तपाईँले शङ्का गरेर विश्वास गर्नु या तपाईँ बहादुर भएर गर्नु, तपाईँको विश्वास तपाईँको कारणले होइन, तपाईँलाई दिनुभएको येशू ख्रीष्टको कारणले बलियो भएको। आमेन। त्यही भएर बाइबलले हामीलाई रायोको दाना जतिको विश्वास भन्छ क्या। कसैको विश्वास धेरै होला, कसैको विश्वास रायोको दाना जति होला, तर विश्वास त विश्वासै हो नि, हो कि होइन? भनेपछि विश्वास ठुलो सानो हाम्रो नजरमा हुन्छ क्या, तर परमेश्वरको नजरमा हुँदैन है। त्यो पुल आफैमा बलियो छ र त्यो पुल बलियो भएकोले कोहीले यसलाई बलियो छ या छैन भन्ने व्याख्याले केही पनि असर गर्दैन है। त्यही भएर प्रियहरू, तपाईँमा जुन विश्वास छ त्यसलाई मृत्युसम्मै थामिराख्नु। यो परमेश्वरले तपाईँलाई दिनुभएको नासो हो। नासो भनेको के हो? जोगाइराख्न, संरक्षण गर्न, यसलाई बचाइराख्न, यसको प्रवर्धन गर्न तपाईँलाई परमेश्वरले नासोको रूपमा दिनुभएको। र नासो किन भनिएको बाइबलमा भने, किनभने एक दिन यो विश्वासको हिसाब किताब हुन्छ है। न्यायको दिनमा यो विश्वासको हिसाब किताब हुन्छ। त्यही भएर नासोलाई हामीले जोगाइराख्नुपर्छ। यो मानवीय संसारबाट आएको विश्वास होइन, यो ईश्वरीय संसार परमेश्वरबाट, स्वर्गबाट आएको कुरा हो है। र विश्वासले अर्को के गर्छ? तपाईँहरूले रोमीमा, यूहन्नामा पल्टाउनु भयो भने एकदमै राम्रोसित पाउनुहुन्छ। विश्वासको अर्को के छ भने यूहन्ना 1 अध्यायको 12 पदमा हेर्नु त, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जो जसले विश्वास गर्छन् तिनीहरू धर्मी मात्र ठहरिँदैनन्, तिनीहरूले अनन्त जीवन मात्र पाउँदैनन्, तिनीहरू के हुन्छन्? परमेश्वरको सन्तान हुँदछन्। तिनीहरू परमेश्वरका सन्तान हुन्छन् र परमेश्वर तिनीहरूका प्रभु र मुक्तिदाता हुनुहुन्छ है। र यो विश्वासले अर्को के गर्छ है? यो विश्वास हामीभित्र भएको विश्वास, हामी आफ्नो विश्वासको कुरा गरिरहेका छौँ। यो विश्वासले अर्को के गर्छ? यूहन्ना 11:25 एकदमै मार्थालाई येशू ख्रीष्टले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ र जिउने र ममाथि विश्वास गर्ने कहिले नाश हुने छैन। आमेन। जसले मलाई विश्वास गर्छ पुनरुत्थान र जीवन भनेर, त्यो कहिले मर्ने छैन। पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि, हो हामी यो संसारमा मर्छौँ, तर येशू ख्रीष्टले के भन्नुभयो? तिनीहरू मर्ने छैन।
जुन विश्वास परमेश्वरले तपाईँ र मलाई दिनुभयो, जुन विश्वासको कारण हामी क्रिस्चियन छौँ, त्यो विश्वासलाई मृत्युले नाश गर्न सक्दैन। आमेन। मृत्यु त्यसमाथि विजय हुन सक्दैन, किनभने हाम्रो विश्वास मृत्युलाई जित्ने पुनरुत्थान र जीवनमाथि छ। स्वयं येशू ख्रीष्ट नै पुनरुत्थान र जीवन हुनुहुन्छ र येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। त्यही भएर हामीले जीवनलाई विश्वास गरेका छौँ। हाम्रो आस्था र भरोसा जीवनमाथि छ। त्यही भएर मृत्यु हामीमाथि हाबी हुन सक्दैन प्रिय। र यहाँ येशू ख्रीष्टले पत्रुसलाई अर्को के भन्नुभयो यहाँ हेर्नु 18 पदमा, म तिमीलाई भन्छु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। अनि तिमी पत्रुस हौ। चट्टान भनेको के हो यहाँ? पत्रुसको स्वीकार हो क्या। त्यही भएर मण्डलीलाई चट्टानमाथि बसालिएको घर भनेको, त्यही भएर मण्डलीलाई डाँडामा बसालिएको सहर भनेको, त्यही भएर मण्डलीलाई जीवित पत्थर भनेको। हाम्रो आस्था र विश्वास यदि येशू ख्रीष्टमा छ भने हामी चट्टानमाथि बसालिएको घर जस्तै हौँ प्रियहरू। भिचालो आयो, हो कि होइन, बाढी पहिरो आयो, तर घर ढल्दैन, किनभने घरलाई केले थाम्छ? चट्टानले थाम्छ। तर बालुवामाथि बसालेको घर भत्किन्छ आँधी बेरीले। किन? किनभने त्यसको जग हुँदैन। हामी सबैजना येशू ख्रीष्टमा बसालिएका छौँ। हाम्रो विश्वास येशू ख्रीष्टमा जग हालिएको छ र हाम्रो विश्वासको सुनिश्चितता हामी आफैले गर्दैनौँ प्रियहरू, येशू ख्रीष्टले गर्नुहुन्छ। हाम्रो विश्वासको सुनिश्चितता चट्टानले गर्छ र येशू ख्रीष्टको अविनाशित्व छ नि, इन्डिस्ट्रक्टिबिलिटी, उहाँ कहिले मर्नुहुन्न। अब उहाँले मृत्युलाई जित्नुभयो। अब त्यही भएर हाम्रो विश्वास येशू ख्रीष्टमा भएकोले, अविनाशी अनन्त येशू ख्रीष्टमा भएकोले हाम्रो विश्वास पनि अनन्त र अविनाशी हो। र रोचक कुरा, सबैभन्दा रोचक कुरा येशू ख्रीष्टले के भन्नुभयो? यस चट्टानमाथि म मेरो के हो मण्डली स्थापित गर्नेछु। येशू ख्रीष्टको मण्डली हो कि हामी, र येशू ख्रीष्टको मण्डलीले के हो? विश्वासीहरूको सङ्गति हो। र येशू ख्रीष्टले के भन्नुभयो? कसैले मेरो हातबाट खोसेर लान सक्दैन, कसैले पनि सक्दैन लान। है, म मेरो मण्डली यस चट्टानमाथि, यो स्वीकारमाथि, जुन स्वीकार चाहिँ के हो? ख्रीष्टलाई पत्रुसले के स्वीकार गरे? तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हो। यो विश्वासमाथि, यो चट्टानमाथि येशू ख्रीष्टले आफ्नो मण्डली बनाउनु भयो। आज हामी मण्डली हो कि होइन? हामी के को आधारमा यहाँ भेला भएका छौँ? हाम्रो आधार के हो? येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँले बप्तिस्मा लिँदाखेरि के भन्नुहुन्छ? म येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छु भन्नुहुन्छ कि हुन्न? विश्वास नगरिकन बप्तिस्मा लिन मिल्छ? मिल्दैन। है, बप्तिस्मा लिनु भनेको तपाईँले आफ्नो विश्वासको घर चट्टानमाथि बनाउनु हो प्रिय। र येशू ख्रीष्टले के भन्नुभयो? जुन घर, जुन मण्डली, यो चट्टान येशू ख्रीष्टको विश्वासमा आधारित छ, येशू ख्रीष्टको विश्वासको जगमा बसालिएको छ, येशू ख्रीष्टको क्रुसको मृत्युको बलिदानीमा त्यो जग बसालिएको छ, नरकका ढोकाहरू त्यसमाथि विजय हुन सक्ने छैन। आमेन। नरकका ढोकाहरू त्यसमाथि विजय हुन सक्ने छैन। त्यो भनेको के हो भने नरकको ढोका, यो घरको ढोका, अब यो घर त नभनौँ, 4-5 तलाको घरको ढोका भनौँ होइन, मूल ढोका हुन्छ नि, हो कि होइन? हामी अस्ति चाइनामा गएको, हामी 19 तलाको होटेलमा बसेका थियौँ, तर जति नै अग्लो भए पनि लास्टमा सबै मान्छे निस्किनु पर्ने कहाँबाट हो? एउटै मुख्य ढोका। त्यहाँ लगभग 300-400 वटा कोठा थियो।
तर सबैजना एउटै लिफ्ट चढेर आएर मेन ढोकाबाटै छिर्नुपर्छ, मुख्य ढोकाबाट, हो कि होइन? मूल गेट भन्छौँ नि, त्यहीँबाटै ओहोरदोहोर गर्नुपर्छ। येशू ख्रीष्टले यहाँ के भन्ने हुनुहुन्छ भने, जसले मलाई विश्वास गरेको छ, चाहे नरकको सबै शक्तिहरू निस्किने ठाउँ कुन हो? नरकको ढोका, मेन गेट के। चाहे नरकका सबै सेनाहरू, चाहे नरकका सबै शक्तिहरू निस्कोस्, तर मण्डलीलाई नष्ट गर्न सक्ने छैन। आमेन। मण्डलीलाई नष्ट गर्न सक्ने छैन। त्यो विश्वासमाथि नरकका सबै शक्तिहरू हाबी भए तापनि त्यो विश्वासलाई जित्न सक्ने छैन। त्यति बहुमूल्य विश्वास प्रभुले तपाईँ र मलाई दिनुभएको छ। प्रिय, हिब्रूको लेखकले यो पनि भन्नुहुन्छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। यो विश्वास पवित्र छ, यो विश्वास परमेश्वरको वरदान हो र यो विश्वास तपाईँ क्रिस्चियन हुनु न संयोग हो न घटना हो, यो परमेश्वरको योजना हो र तपाईँलाई यो विश्वास दिनुभएको परमेश्वर। तपाईँ राम्रो म राम्रो भएर होइन, तपाईँ शिक्षित म शिक्षित भएर होइन, परमेश्वरले जसमाथि अनुग्रह गर्न चाहनुहुन्छ उहाँले गर्नुहुन्छ। हामीले येशू ख्रीष्टलाई खोज्नु गएको विश्वास गर्न होइन, त्यस्तो देखिन्छ, तर येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई खोज्दै आउनुभएको यो विश्वास दिनको लागि। त्यही भएर प्रियहरू, आफ्नो विश्वासको आदर गर्न सिक्नुहोस्, आफ्नो विश्वासको सम्मान गर्न सिक्नुहोस् र आफ्नो विश्वास अनुसार हिँड्न सिक्नुहोस्। देखिएको कुरामा होइन, not by sight but by faith, देखिने कुरामा होइन, हामी विश्वास अनुसार हिँड्ने मानिसहरू हौँ र विश्वासको आदर गरौँ। विश्वासको आदर गरौँ भने के हो? सङ्गतिको आदर गरौँ। चर्च आउने बानीलाई कहिले पनि सम्झौता नगरौँ। हिब्रूको लेखकले के भन्छ? कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। हामी विश्वासी हो र विश्वासीहरूको सङ्गति हरेक हप्ता हुनुपर्छ। त्यसमा हामीले कहिले पनि सम्झौता नगरौँ। त्यसमा काम व्यापार केही पनि नल्याउँ, त्यो पाप हो। परमेश्वरले दिनुभएको विश्वासलाई अवहेलना गर्नु हो, त्यो पाप हो। त्यो पाप नगर्नु। शनिबार चर्च नआउनु पाप हो प्रियहरू। त्यही भएर विश्वासको आदर गर्न सिकौँ र यो विश्वास त्याग गर्नु चाहिँ अर्को जघन्य अपराध हो है। कतिजना क्रिस्चियनहरू अब क्रिस्चियन भएनन्, उनीहरू हिन्दूतिर नै फर्क्यो भनेको नि उनीहरूले के त्याग गरेको? विश्वास त्याग गरेको। यो विश्वासलाई जोगाइराखौँ, बचाइराखौँ, मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई के दिनेछु? जीवनको मुकुट दिनेछु। मृत्युसम्म के हो? विश्वासी हो क्या। मृत्युसम्म विश्वासी हो भनेको मृत्युसम्म क्रिस्चियन हुनु हो। तर जो बिचैमा हराउँछ तिनीहरू विश्वासी भइराख्दैन, तिनीहरूले जीवनको मुकुट पनि पाउँदैन। त्यही भएर तपाईँ र मेरो जिम्मेवारी, तपाईँलाई र मलाई परमेश्वरको आज्ञा के हो? मृत्युसम्म, नमरेसम्म विश्वासी भइराख। यो नै हाम्रो क्रिस्चियन धर्म, यो नै हाम्रो क्रिस्चियन आस्था, यो नै हाम्रो क्रिस्चियन सङ्कल्प हो। जस्तो सुकै परिस्थितिमा, सतावटमा, अप्ठ्यारोमा, बाधा विघ्न अडचनमा हामीले यो विश्वासलाई जोगाइराख्नुपर्छ, किनभने यही विश्वासमाथि शैतानले निरन्तर प्रहार गर्छ। तपाईँको विश्वास नाश गर्नको निम्ति शैतानले प्रहार गरिरहन्छ। त्यही भएर परमेश्वरले दिनुभएको विश्वासलाई जोगाइराखौँ, बचाइराखौँ। आज मात्र होइन, अनन्तसम्म, मृत्युसम्म जोगाइराखौँ। र तपाईँहरूलाई एकदमै खुसीको कुरा के हो भने परमेश्वरले यो विश्वासलाई जोगाउन, मद्दत गर्न, सहायता गर्न, यो विश्वासलाई प्रवर्धन गर्न र यो विश्वासलाई मलजल गर्नको निम्ति तपाईँको निम्ति परमेश्वरले अर्को एल्डरको रूपमा आदम भाइलाई दिँदै हुनुहुन्छ। आमेन। जसले तपाईँको विश्वासलाई हुर्काउन, बढाउन र तपाईँको विश्वासको रखवाला गर्नको निम्ति परमेश्वरले तपाईँलाई दिनुभएको यो उपहार हो। यो शेखाइना सुसमाचार मण्डली दामराभिट्टालाई दिनुभएको उपहार हो। यो तपाईँहरूको प्रार्थनाको उत्तर हो प्रियहरू।